अब सिजन के को भन्ने कुरा थाहा छँदैछ होइन, काफलको सिजन भन्ने थाहा छँदैछ, त्यो बोलिरहनु पर्दैन।
यस अफकोर्स
हाम्रो साथीहरू चाहिँ ऊ माथि टुप्पोतिर पुगिसकेको छ, त्यसैले म पनि अब ढिलो नगरौँ। टक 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 टक। यतिखेर चाहिँ म ठ्याक्क तपाईँको कहाँ भन्दाखेरि रुखको टुप्पोमा के, यो रुखको टुप्पोमा चाहिँ किन चढ्यो, यसको काल आयो क्या भनेर चाहिँ तपाईँहरू सोध्नु भएर होला होइन।
सोच्नु भयो होला, हेर्नु
काल आयो यसको, यो उनीहरू अब रुखबाट चाहिँ झर्छ यो यो सिधै अब नपत्याउनु हेर्नु ल, रुखको टुप्पोमै हो म होइन।
झर्छ अब भनेर चाहिँ सोच्नु भयो होला तपाईँहरूले।
तपाईँहरूको सोचमा चाहिँ त्यस्तो होला, अब यो यसको कि त काल आयो कि त केही होला भनेर चाहिँ तपाईँहरूले सोध्नु भइरहेको होला, तर वास्तवमा त्यस्तो होइन। फेरि हामी चाहिँ आजभोलि अब वैशाख चैत वैशाख जेठ भनेको चाहिँ के
सिजन।
हजुर
को सिजन भन्ने कुरो थाहा छँदैछ। त्यो कति भन्नु कति भन्नु, त्यो मर्न गएको हामी कदापि होइन कि।
हजुर खाना
हामी किन चाहिँ रुखमा चढेको, म किन रुखमा चढेको, यता साथीहरू पनि किन चाहिँ रुखमा यसरी चढ्नु भएको भन्ने कुरो चाहिँ ल अब हेर्नुहोस् ल।
नम्फा आबल मुला तोर खानी रे नमुन जुगी बो राङ यानाको कति त अब
अर्ग्यानिक टक्क
ए
ओइ केटा हो,
यसरी पनि खान सकिन्छ होइन।
कफल खाने हो नि त।
यस्तो मिठो छ कि, यस्तो मिठो छ, यस्तो दामी छ, यस्तो अर्ग्यानिक स्वाद छ, यस्तो फर्स्ट क्लासको स्वाद छ।
सुरत मुबा बुद्ध मुबा बान्द मुबा तानी यार
यो रुखमै खान पाउनु भनेको चाहिँ भाग्यमानीले मात्रै पाउँछ, कुनै कुनैले पाउँछ, पाउनु त किनेर पाइन्छ, तर किनेर खानुको स्वाद चाहिँ अलिक मजा आउँदैन क्या।
चित बो नालाम गाडी क्याको रोगी त
र त्यस कारणले चाहिँ हामी यसरी झुन्डेर चाहिँ खाइरहेको हो। यता
यता देखाउनु न
बिरामी तादब्लो
टक्क कालो कालो आइरहेछ होइन। के भइरहेछ हौ,
के हुनु अब सर, यस्तै त हो नि सिजन, अब थाहा छँदैछ,
कति भन्नु है।
कति भनिरहनु, बोलिरहनै पर्दैन, आफै तस्बिर आफै बोलिहाल्छ होइन।
हो नि, खै त हाम्रो दुईजना साथीहरू
आयो ngatan phone आलन यम दाइजो फोन लामम काना जुङ हाउना जुङ बा काना जुङ
साथीहरू कफल खाएर पुरै अड्किरहेको छ क्या माथितिर, खोल्दैन त यार।
टुप्पो टुप्पोतिर उतातिर छ, खुट्टा मात्रै देखिरहेको छ अलिअलि, एकजना खुट्टा ऊ त्यहाँ हो।
अट्यो
त्यही हो, जबरजस्ती रुख चढेको यति मात्रै भएको छ, धेरै त टिप्न सकेको छैन। के कसो हो
के अब त्यो त भनिरहनै पर्दैन,
यो तस्बिर आफै बोल्छ है। आजभोलि फेरि जाडो गर्मी पनि अलिक धेरै छ कि, गर्मी धेरै भयो।
तस्बिर आफै बोलिहाल्छ, सिजन थाहा छँदैछ। अब यसरी त हुने, अब सुती सुती खानु पाइहाल्छ,
टोली छ हेर्नु टोली।
यतापट्टि फर्केर पनि खान मिल्छ।
त्यही हो, अब के गर्नु है, गाउँघरको जिन्दगी यस्तै हो।
लोले हेर्न कुकुले वा
अब गाउँले जिन्दगी केही पनि खान पाउँदैन,
चाइ तुमै हे तुम तुरगु
सबै बजार जानुपर्छ फलफुलहरू लिनलाई। काफल खानु पऱ्यो भने पनि बजार जानुपर्छ, ऐसेलो खानु पऱ्यो भने पनि बजार जानुपर्छ।
हो नि, त्यही त अब यस्तै हो।
गाउँले जिन्दगी है, अब के गर्नु,
रुखमा अब गाउँघरमा त सुती सुती खान पाइहाल्छ,
यस्तै हो,
पैसा तिर्नु पर्दैन जे होस् होइन।
यति नै हो। अब के गर्नु, अब कति देखाउनु तपाईँहरूलाई, थुक मात्रै आउँछ बेकार।
बान्दा नि जिले यार
भाग्यमानी हो यतिको खान पायो भन्दा, खान पाएको त
हो नि,
ल न भन्छ
भन्नु न।
हो त्यहाँ फेरि टिप्दै हुनुहुन्छ झ्याप्प।
खोइ दिनु त यहाँ दिनु त,
यो अब यस्तो प्लास्टिक चाहिँ 3-4 वटा लाने हो, टक्क खाने हो क्या अन्तिममा।
ल ओ नै
के होइन, अघि त मरिमरि रुखमा झुन्डेको, अब किन रहेछ भन्ने कुरो त अब
के हैन अलिअलि अलिअलि 50 टिपीको धेरैको हैन
किन रहेछ भन्ने कुरो त अघि अहिले देखिहाल्नुभयो होइन।
भनिरहनै पर्दैन, नाम लिनै पर्दैन होइन।
भने यसको के हो
अब
कुन ठाउँमा हो यो चाहिँ?
यो चाहिँ हाम्रो खाने रिद्धि सिद्धि पुर्खौली गाउँमा हो,
यो पुर्ख्यौली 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 गाउँ
रिद्धि सिद्धिमा
कफल हो यो चाहिँ।
काफल होइन नमुन हो कि नमुन
के त नमुन ठिकै छ नि त, त्यसो भए अब
नमुना
ठिकै छ नि त अब होइन
ठिकै छ नि त, पर्दैन,
भनिरहनु पर्दैन, नाम केलाई लिनु, तपाईँलाई पनि छ
धेरै छैन है
थोरै हो
जम्मा। खै अलि देखाउनु फेरि एकचोटि राम्रो।
10 मिनट रुखमा चढेर टिपेको यति हो।
ए जम्मा यति त हो नि है, अब
धेरै व्याख्या गर्नु परेन।
जम्मा यति हो।
के धेरै बोल्नु फेरि बोर्ड त यहाँ पनि रहेछ फेरि,
हो। बोर्ड त यहीँ छ, यहाँ चाहिँ
यहाँ पनि छ
यहीँ पनि छ।
अलि उस भएको छैन रहेछ, नफलेर यो पालि।
नफलेर बोका रहेछ कि यो चाहिँ बोका, यो बोका हो कि
अब फल्न त फल्छ यसको सिजन, अर्को सिजनमा
सिधा पालै पालै पालो फल्दो रहेछ होइन।
पालै पालो सिजन आउँछ यसको।
ऐसेलु चाहिँ सुकिसकेको रहेछ या तपाईँको,
त्यहाँ पनि छ होला अलिअलि, यसो हेर्नु त।
तपाईँको ऐसेलु चाहिँ सुकिसकेको रहेछ।
ऐसेलु त यहाँ रहेछ ल।
नामे क्लेसिङ पनि छ,
तब भन्छ
कम च्याउनु
पाके पाके।
चाल्छु
5 रुपियाँ बवाल हुन्छ।
के अरे यसको नाम?
यसको नाम नामे क्लेसिङ।
नामे क्लेसिङ भनेको चराचिरिङ।
चराचिरिङ भन्छ यसलाई चाहिँ। अब तामाङ भाषाबाट चाहिँ नामे क्लेसिङ भन्छ, अब नेपालीबाट चाहिँ चराचिरिङ।
यसलाई अब भन्नुपर्दाखेरि चराचिरिङ। के खाँदै हो?
ऐसुलु हो सर।
के नछोड्ने भयो यार केटाहरूले। काफल छ ब्याग झोलाभरि छ, काफल छ फेरि यता झोलाभरि या काफल पनि खाने यता, अब यता त्यो ऐसुलु पनि खाने।
समयको फल त खानु परिहाल्यो नि सर होइन।
अब एकछिन फेरि तल पुगेर के पाउने हो फेरि।
ल गाइज ल ए
वा
वाह वाह।
वा
सो गाइस यो चाहिँ कफल हो।
यस्तो यस्तो चिजहरू खान चाहिँ मन लाग्छ भने आउनुहोस्, हेर्नु नै जहाँ पनि छ के, झाडी नै त्यसको छ त अनि
वाट्सएप नम्बर पठाउनु। ल ल
झाडी नै त्यसको छ।
सो गाइज यो चाहिँ ऐसुलु होइन, अब यसरी सरसट
वाह भन्नु।
वाउ
अब यतापट्टि फेरि अर्को।
मिठो रहेछ।
ल यो भिडियो बनाउने मान्छे नि खाओस् नि यार अलिअलि यार।
ल है त, म चाहिँ अब यति खाने हो। सो गाइस मिठो छ। अब यो त भनिराख्नु पर्दैन
सो गाइज अब
सो गाइस अब यति नै हो होइन ऐसुलु।
होइन, अब काफल त भनिहाल्यो, यो त अब भनिराख्नु पर्दैन, कति भन्नु यार, सबै चिज भनेर मात्रै कति उ गर्नु।
जाम जाम
जाउँ है अब
यहाँ फेरि उस पनि पाक्यो, उस भइसकेको छ, फलिसकेको छ यार।
आलु बगरा
अरू अरू खाले खाले खाले
अरू अरू अब यहाँ आलु बगरा,
त्यो बोट मात्रै रहेछ आलु बगरा
टन्न फलाएको छ यार।
यो चाहिँ खुर्पानी हो।
तर खासै छैन,
हेर्नु बोर्डमा त्यो अहिले पाकेपछि चाहिँ अलि यो रातो हुन्छ, अहिले चाहिँ यो पुरै हरियो छ, चिन्दैन अलि राम्रोसँग पाकेको छैन।
पाकेको छैन है अलिअलि।
पकिएको छैन रहेछ अलि।
आरू बखडा हो यो।
आलु बगरा हो।
फलफुलको बगैँचा रहेछ।
अब यहाँ यता फेरि निबुवा
फलफुलको त बगैँचा रहेछ नि, हो नि बगैँचा रहेछ यो ठाउँ त।
ऐतिहासिक घर
यो ठाउँ चाहिँ फेरि होइन तपाईँहरूले यो घर चाहिँ कुन ठाउँ होला जस्तो चाहिँ लागिरहनु भयो होला।
कहिले
पहिला पहिला
चिन्ने मान्छेहरूले कमेन्ट गर्नुहोस्।
यो किन पारेर
यो माओवादीको पालामा चाहिँ आर्मीहरू लुकेर बस्ने घर हो यो।
ऊ मारेर रहेछ त।
त्यो मार्नुहुन्न नि त्यो।
यो घरमा चाहिँ आर्मी लुकेर बस्छ। यता हेर्नु फेरि यो मौरी पुरै डुलिरहेछ।
हजुर
यसो अब खाजा खाने कार्यक्रम पनि छ होइन।
त जाई
खाजा भन्नाले जुस भने होइन यो।
एनर्जीको जुस हो सर यो मकैको।
मकैको
अझै म
अब यसरी खाइन्छ यो
फेरि यता हेर्दाखेरि त अनि यो जाँड भन्छ कि के भन्छ त्यस्तै देख्छ त।
होइन होइन, यो मकैको अर्ग्यानिक जुस हो
फलहरू पनि
अर्ग्यानिक, यसरी खाने यसलाई
यो, एनर्जी बढाउँछ यसले।
ए ए यो ए
सो गाइज चेस है ल। सो गाइज
यो जाँड होइन त्यसो भए।
होइन सर, यो जुस हो,
थाहा त भयो
ए कस्तो मिठो छ।
एनर्जी बढाउने एकदम।
ए त्यसो भए तपाईँको अब त्यस्तै हो होइन, एकदम मिठो छ यो ठाउँमा चाहिँ।
हजुर सर,
त्यो दम्मा एउटा कान्छी
कुन ठाउँ रहेछ यो? युरोप
युरोपको
ल ल
भूमिजुली भन्ने ठाउँ।
भूमिचुली भन्ने ठाउँमा।
त्यो दामी रहेछ जे होस्, अब यस्तै हो होइन तपाईँको।
कहिले चाहिँ बोल्ने
ठिक छ, अब अरू अरू देखाउँदै गरौँला होइन।
हजुर हुन्छ हुन्छ सर।
हस् सर हस्।
अब यो चाहिँ यस्तै हो होइन, जुस हो यो।
के भयो पुरै के भयो
ल त यता फेरि अर्को पनि छ कि फेरि स्ट्रबेरी पनि छ अरे फेरि यता खबर पाइसक्यो हामीले।
स्ट्रबेरी
खाइदियो बन्द
सबै चिज यार, चिजै चिजको चाहिँ हामी धनी मान्छे, हामी जाँदैछौँ त्यहाँ।
बाख्रो पनि चराइरहेछ।
तपाईँहरूलाई लागिरह्यो होला कि यो त यार यिनीहरू त फटा बोल्यो, अब सबै पायो, ऐसुलु पनि पाउने काफल पनि पाक्ने, झुट बोल्यो यिनीहरूले भन्ठान्नु भयो होला कि। हेर्नुहोस् त स्ट्रबेरी।
त्यही त
अहिले हामी ठ्याक्कै तपाईँले भन्नुपर्दा साँच्चै भन्नुपर्दाखेरि चाहिँ हामी युरोपको भूमिचुली भन्ने गाउँमा छौँ।
ओ छैन छैन है
पाक्या रहन्छ
यो चाहिँ अब युरोपमा चाहिँ आधुनिक तरिकाले चाहिँ खेती गरिरहेको रहेछ।
ए उयो, यो चाहिँ पाक्या छैन।
ऊ स्ट्रबेरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
के अरे को बाजेहरूले
हामी फेरि पनि म भन्न चाहन्छु, हामी युरोपमा छौँ यतिखेर।
हजुर
अब युरोपमा पनि यस्तो घरहरू हुँदो रहेछ नेपालको जस्तो। ग्रामीण, युरोपको ग्रामीण ठाउँ भनौँ न यसलाई।
युरोप कन्ट्री,
हजुर यता पनि हुनुहुन्छ युरोपको खैरे कपाल हेर्नुहोस् त्यस्तै छ।
मान्छे पनि गोरे हुनुहुन्छ।
अब यहाँ फेरि अब हेर्नुहोस् यस्तो यो अब यसको त नाम भनिराख्नु पर्दैन तपाईँहरूलाई होइन।
हे ब्रदर
यस्तो यस्तो चिजहरू पनि रहेछ यो ठाउँमा। अब युरोप हो नि त यो, नेपालमा भए
अर्ग्यानिक
वाउ
यता उखु पनि रहेछ अर्ग्यानिक।
वाउ वा यो चाहिँ के अरे स्ट्रबेरी होइन यो।
उता उता
यहाँ पनि छ नि,
हो त्यो एउटा दिनु न मलाई
तपाईँ चाहिँ यो खानु।
अर्ग्यानिक स्ट्रबेरी, अर्ग्यानिक ट्याक्क
न आयो ल थाप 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 न
यता पनि छ अर्को रातो पाएर।
ट्याक्क अर्ग्यानिक स्ट्रबेरी। यता फेरि अर्ग्यानिक छोरी पनि रहेछ,
ल आयो खै थापेको त है थाहा छैन।
ल वाउ,
उखु रहेछ यता। वा अर्ग्यानिक टमाटर हेर्नु न यहाँ कत्रो छ, उयो हेर्नु न, वा अर्ग्यानिक टमाटर।
म मुनि भुइँमा हेर्नु न। वाउ वाउ,
ल यति नै हो। अब तपाईँहरूले कति देखाउनु कि सबै थोक
वाउ वाउ कत्रो यार यो त।
वाउ, हेर न।
वाउ वाउ
वाउ वाउ
सबै थोक एकैचोटि देखाउनु हुँदैन। अब अर्को अर्को भिडियोमा चाहिँ हामी फेरि सबै चिज देखाउनु।
वाउ बवाल मिठो हुँदो रहेछ यार।
सो गाइज यो बजारमा किनेको चाहिँ औषधि युज गरेको होइन, फेरि ऊ यहाँको हो, यहाँको टाढाको होइन, Organic हो कि यो एकदम।
Organic.
Wow so guys
wow, so guys,
Wow,
ल है सो गाइज अब यस्तै हो आजलाई यति नै होइन, के के गरौँ ल।
bye bye guys. आजलाई यति, अर्को पार्ट आउँछ फेरि, हेरेर बस्नु,
अब पाठाउँछ
ल हस् त हामी स्ट्रबेरीमै अन्त्य गरौँ।
हेर्दै गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु।
अब
यहाँ पाकिरहेको।
युट्युब च्यानल चाहिँ सुजन थिङ अफिसियल छ।
सब्सक्राइब गर्नु होला सबैजनाले, भिडियो हेरेर अन्तिमसम्म हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। ल बाई बाई, यति नै हो। तपाईँ धेरै थुक आउने बनाउनु हुन्न। है गाइज हामी चाहिँ टक्क काफल खाएर, सो गाइज काफल खाएर फर्किसक्यो होइन। टक्क हाम्रो राइडमा हुनुहुन्छ गुरुजी, हेर्नुहोस् त्यहाँ फेरि खतरा हुनुहुन्छ टक्क लाएर।
झिल्के छ झिल्के।
हामी टक्क हाम्रो व्यवस्था,
पाल्पा पाल्पा।
हाम्रो यो ठाउँमा चाहिँ टक्क होइन यस्तो यस्तो व्यवस्था हुन्छ, अरूलाई हुँदैन फेरि, हामीलाई मात्रै व्यवस्था।
हजुर, अरूलाई हुँदैन। हजुर, पाल्पा अरे।